Hi friends, welcome to Komal Education Wing. So today we will be studying the concept of Huffman's coding, right? So as we all can see, the content for today's lecture is Huffman's coding. मैले यहाँ लेखेको छु हैन, application of binary tree Huffman's coding. यो एप्लिकेसन अफ बाइनरी ट्री कस्तो छ, के किन हामी भन्न खोजेको छौँ त्यो हेरौँला पढ्ने क्रममा, तर स्पेसली हामी आज पढ्न खोजिरहेछौँ हैन हफम्यान्स कोडिङ भनेको के हो, राइट? ओके, यो बुझ्दा सबभन्दा पहिला बेसिक्स हेरौँ, त्यस पछाडि हामी अगाडि बढौँला। ल, बेसिक हेर्दा कसैले सोध्यो हफम्यान कोडिङ भनेको के छ भने पछाडि हफम्यान कोडिङ भनेको यो एउटा कम्प्रेसन टेक्निक हो। के रे? कम्प्रेसन टेक्निक हो। सिम्पली यति बुझौँ, यो कम्प्रेसन टेक्निक, यो टर्म हामी ठ्याक्क बुझ्यौँ भने कुरा सिधिन्छ, राइट? अब हेरौँ यसको एक्जाम्पलको लागि एउटा कन्सेप्ट हेरौँ, सिम्पल एक्जाम्पल लिउँ, त्यस पछाडि हामी हरेक एङ्गलले यसको पोस्टमार्टम गरौँला। ल हेरौँ, सपोज हामीसँग कुनै फोल्डर छ, राइट? कुनै फोल्डर छ हाम्रो सिस्टममा, हाम्रो ल्यापटपमा, राइट? अब यो फोल्डरभित्र हामीले धेरै फाइल्स राखेका छौँ, धेरै फाइल्सहरू छ, राइट? धेरै फाइल्सहरू छ। अब मलाई के गर्नुपर्ने छ, यो फोल्डर कुनै फ्रेन्डलाई सेयर गर्नुपर्ने छ थ्रु इमेल, मलाई सेयर गर्नुपर्ने छ, राइट? र नर्मली के छ हामीसँग, यदि हाम्रो जिमेलमा फ्री एकाउन्टमा के हुन्छ कि हामी कुनै पनि फोल्डर सेयर गर्न सक्छौँ, but the maximum size limit is suppose 25 MB, right? भने पछाडि हामी 25 MB को साइजसम्मको फोल्डर मात्र थ्रु इमेल अथवा कुनै डेटा सेयर गर्न सक्छौँ थ्रु इमेल, राइट? सपोज यो जुन छ हाम्रो यो फोल्डर, राइट, यो फोल्डर हाम्रो 25 नभएर यो फोल्डरको साइज हाम्रो के छ, 50 MB छ, राइट? अब यो त यसरी हामी सेयर गर्न सक्दैनौँ, हैन? अब के गर्छौँ, हामी सबलाई थाहा छ, यो प्राय हामी युज गरेको हुन्छौँ, त्यही भएर म यो एक्जाम्पलसँग तपाईँहरूलाई यो कन्सेप्ट बुझाउन कोसिस गरिरहेछु। अब के हुन्छ, हामी सिम्पली ओके यसको साइज त यति छ ओए, हामी पठाउन सक्दैनौँ। हामी के गर्छौँ, हामी यो फोल्डरलाई बेसिकली कम्प्रेस गरिदिन्छौँ। के गरिदिन्छौँ? कम्प्रेस गरिदिन्छौँ। हेरौँ यहाँ कम्प्रेस गरिदिन्छौँ, राइट? कम्प्रेस भनेको यो एउटा टर्म भन्दा हामी सबजना यसलाई भिजुअलाइज गर्न सक्छौँ। भने पछाडि यसलाई जिप फर्मेटमा कन्भर्ट गरिदिन्छु। के रे? म जिप फर्मेटमा कन्भर्ट गरिदिन्छु। जिप फर्मेट याद छ? तपाईँ आफ्नो सिस्टममा विन्डो चलाउनु भएको छ भने मजाले हेर्नु होला, कुनै फोल्डर छ ठुलो, यदि राइट क्लिक गर्नुहुन्छ भने विन्डोजले दिएको हुन्छ त्यहाँ फिचर्स कम्प्रेस टु जिप। ठ्याक्क हामी त्यस पछाडि गर्दा यो फोल्डरको नाम र कुन एक्सटेन्सनमा सेभ हुन्छ, डट जिपमा सेभ हुन्छ, राइट? यो जिप भनेको के हो? कम्प्रेस्ड फर्म हो, compressed form of any data, right? Compressed form, यो कम्प्रेस्ड फर्म हो। भने पछाडि नर्मली जुन एक्चुअल डाटा छ हामीसँग, यो त फोल्डरमा छ, यसको साइज धेरै छ, तर अब यो फोल्डरमा भएको सबै फाइल्स यो फोल्डरलाई नै हामी कम्प्रेस गरे पछाडि जिप फर्मेटमा कन्भर्ट भइसके पछाडि त्यो जिप फर्मेटभित्र कुन फर्ममा स्टोर भएको हुन्छ, कम्प्रेस्ड फर्ममा। भने पछाडि यसलाई बुझ्नको लागि यदि यो 50 MB छ भने let us consider जिपमा कन्भर्ट गरिसके पछाडि त्यही फोल्डर कति MB मा हुन्छ अरे, 10 MB। अब हेर्नुहोस् साइजको कति डिफरेन्स छ। भने पछाडि यो हाम्रो एक्चुअल साइज थियो भने त्यही डेटालाई हामी कम्प्रेस गरेर 10 MB सम्म पुर्याउन सक्यौँ, राइट? अब हेर्नुहोस् जुन यो हामी जुन डट जिप भन्छौँ हैन, यो जिप के हो? एउटा कम्प्रेस गर्ने एउटा टेक्निक छ, राइट? ब्याकएन्डमा यसले कुन एल्गोरिदम युज गर्न गरेको छ भने पछाडि यसले हफम्यान कोडिङको कन्सेप्ट युज गरेर यो काम जुन गरिरहेको छ, जुन हामी हेरिरहेछौँ, बेसिकली हामी त फङ्सनालिटी युज गर्छौँ, हामी यसको भित्र के भइरहेको छ हैन त्यो त हामीलाई अहिलेसम्म थाहा भएको छैन नि त, कुन एल्गोरिदम युज भएर यसले कम्प्रेस गरेको हुन्छ डाटालाई, त्योहरू थाहा छैन। तर अब as a computer science student हामी यो कन्सेप्ट पढिसके पछाडि भन्न सक्छौँ कि यसको पछाडि जुन रहस्य छ त्यो के छ अरे, हफम्यान कोडिङ्स। यो एल्गोरिदम युज गरेर यो जुन जिप फर्मेट बनेको हो, ठिक छ? यति हामी भिजुअलाइज गर्न सक्छौँ कुरोलाई। अब ठिक छ, यो त हाम्रो डेली युज केसको एक्जाम्पल मैले एउटा दिएँ, अझै बुझौँ यसलाई। सपोज जुन हाम्रो इमेज छ, सबलाई थाहा छ कुन फर्मेटमा स्टोर भएको हुन्छ अरे, JPEG, यो फर्मेटमा हो। यो कुन फर्मेट छ भन त? यो अनकम्प्रेस्ड फर्मेट छ कि यो कम्प्रेस्ड फर्मेट छ? कसैले सोध्यो भने के भन्ने हामी? यो कम्प्रेस्ड फर्मेट छ, ठिक छ? यो के छ अरे? कम्प्रेस्ड फर्म छ, कम्प्रेस्ड फर्म, ठिक छ? ध्यान दिनु होला। अब तर हामी बुझौँ न त, ठिक छ, हामी त जेपिजी जेपिइजी युज गर्छौँ, यो जेपिइजी हाम्रो कम्प्रेस्ड फर्मेटमा छ, तपाईँले त भन्नुभयो दाइ, तर यसको यदि हामीलाई बुझ्नु पर्यो यसको अनकम्प्रेस्ड भर्जन के हो भने पछाडि एउटा अर्को आउँछ फर्म होइन, पिक्चर कुनै पनि इमेज स्टोर गर्न, that is BMP, right? BMP यो जुन छ यो बेसिकली जेनरली होइन यो अनकम्प्रेस्ड भर्जन हुन्छ। यो कुन भर्जन हुन्छ अरे? अनकम्प्रेस्ड। मैले यहाँ लेखेँ अनकम्प्रेस्ड भर्जन हुन्छ, ठिक छ? अब हेर्नुहोस् यसको अभियसली अनकम्प्रेस्ड छ भने यसले धेरै स्पेस खान्छ, धेरै स्टोरेज चाहियो हामीलाई स्टोर गर्न, ओके, तर क्वालिटी हाई हुन्छ, राइट?
क्वालिटी हाई हुन्छ। यति बुझ्नु पर्यो हामीले, ठिक छ। यो I believe यो सबै कुरोहरू हामी बुझिरहेछौँ। त्यस्तै एउटा अझै एक्जाम्पल लिउँ जुन कि म सोचेको छु तपाईँहरूलाई सेयर गर्न। अडियो फर्मेट हेर्दा हामी MP3 मा स्टोर गर्छौँ, राइट। कसैले सोध्यो यो MP3 compressed हो कि अनकम्प्रेस्ड हो, ठिक छ, भने पछाडि यो कम्प्रेस्ड फर्मेट हो, याद गर्नु होला है, कम्प्रेस भएर आएको हो। अर्को कुरो तपाईँहरूलाई म भन्छु, यसको अनकम्प्रेस्ड फर्मेट कसैले सोध्यो भने पुरानो जमानामा हामी हेर्थ्यौँ WAV मा नि अडियो .wav फर्मेटमा नि अडियोहरू सेभ गरिन्छ, right. This is generally the uncompressed version of audio, right. यहाँ सबै थोक हुन्छ। एन्ड अभियसली कम्प्रेस्ड भनेको हाम्रो एम छ, हामी के गर्छौँ स्टोरेज घटाइदिन्छौँ होइन, यसको साइज घट्छ, हामीलाई स्टोर गर्न एकदम इजी पर्छ, राइट। यो कुराहरू हेऱ्यौँ। जुन WAV छ अभियसली साइज धेरै हुन्छ। त्यो धेरै एक्जाम्पल्सहरू हामी हेऱ्यौँ एन्ड I believe कि तपाईँहरूलाई यो कन्सेप्ट क्लियर भइरहेको छ, राइट। अब अझै डिटेलमा हामी कुरा गरौँला, तर पहिला I believe कि यसको बेसिक्स हामीले बुझ्नु पर्यो र बेसिक्स हामी यहाँ हेर्दा हेर्दा यो सबै कन्सेप्ट हाम्रो बेसिक्स क्लियर छ, यो हामी भन्न सक्छौँ। अर्को कुरो म तपाईँहरूलाई यसमा नोट गराउन चाहन्छु, राइट। हेर्नुहोस्, सपोज यो फोल्डर पहिला ओरिजिनल फोल्डर थियो र यो हाम्रो के भयो डट जिपमा। कसैले सोध्ला ला साइज त घट्यो, के हाम्रो डाटा लस हुन्छ? त्यो अब यहाँ क्वेसन छ नि, यो त हाम्रो ओरिजिनल फर्ममा छ, ओके, ओरिजिनल फर्ममा छ, सबै जे थियो मेरो डेटा त्यही छ, म विश्वास गर्न सक्छु, ओके। तर कम्प्रेस भइसके पछाडि जस्तै कि जिप भयो, जस्तै कि JPEG, MP3, यो हेर्न सक्छौँ कि अब सपोज कुनै एउटा गीत छ होइन, एकदम राम्रो एकदम कुनै नेपाली गीत छ हाम्रो र मान त्यो MP3 फर्मेटमा छ होइन, हामी सुन्यौँ, ओके, गीत त कुनै कटेर आउँदैन नि त, जे गीत छ त्यो मजाले सुन्छौँ, त्यही .wav नि सुन्छौँ भने ठ्याक्क त्यो गीत सुनिन्छ होइन, केही डेटा लस भएको हुँदैन, जे कन्टेन्ट छ त्यही हेर्छौँ। यसको पछाडिको हेर्नुहोस् क्या मजाले यो कन्सेप्ट इम्प्लिमेन्टेड छ नि, हेर्नुहोस् त, सेम कुरा छ, डेटा मेरो केही लस भएको छैन, तर नि म यसको जुन साइज छ त्यो घटाउन पाइरहेछु, ठिक छ। किन यो गर्न सकिरहेछौँ? With the help of this Huffman's coding. त्यही भएर हामी याद गर्छौँ यो हफम्यान्स कोडिङलाई हामी भन्ने गर्छौँ होइन लसलेस कम्प्रेसन। के अरे लसलेस, हेर्नुहोस् लसलेस कम्प्रेसन। लसलेस भनेको कुनै पनि नोक्सान हुँदैन, हाम्रो डाटा हराएर जाँदैन, ठिक छ। यो कम्प्रेस त छ तर हाम्रो जे छ सबै डेटा हामीसँग छ, राइट। त्यो सधैँ ध्यान दिनु होला, यो कुनै हाम्रो डेटा हराएको होइन। अब सोच्नुहोस् न, यसै स्टोर गर्न हामीलाई कति साइज चाहिरहेछ, तर हामी कम्प्रेस भर्जनमा त्यही कुरो कम स्टोरेजमा स्टोर गर्न सक्छौँ होइन। अब तपाईँ सोच्नुहोस् त कति कमालको एल्गोरिदम होला, एकचोटि एकदम अब्जर्भ गर्नु त, भिजुअलाइज गर्नु त कति मजाको कुरो होला। डाटा नि हराएको छैन, स्पेस नि घटाइदियो, वाउ। अब हेरौँ यो जुन होफम्यान्स कोडिङको जति एडभान्टेजेसहरू हामी हेरिरहेछौँ, त्यो हफम्यान्स कोडिङ कसरी इम्प्लिमेन्ट गरिन्छ होइन, त्यो हफम्यान्सको हामी सबै कन्सेप्ट बुझौँला, राइट। यति त हामी यो कुरा गऱ्यौँ, राइट। अब अझै अलि यसको एडभान्टेजेसहरू जुन छ त्यो डिटेलमा बुझौँ, राइट। यसको एडभान्टेजेसहरू let us consider हामीसँग कुनै म्यासेज छ, के छ अरे हामीसँग कुनै म्यासेज छ, त्यो म्यासेज कस्तो देखिन्छ let us consider कुनै म्यासेज छ हामीसँग A B B A B C C B A D, यस्तो कुनै सानोमा म्यासेज लियो, ओके, ठिक छ, यस्तो कुनै म्यासेज लियो। ल अब हेरौँ यो म्यासेज लिँदा जेनरली हामी सबलाई थाहा छ as a computer science student, suppose यो ए छ, हाम्रो सिस्टमले के ए बुझ्छ, एज अ ए स्टोर भएको हुन्छ मेमोरीमा? हुँदैन नि त। यो कुन फर्मेटमा हुन्छ रे? इच क्यारेक्टर सबैलाई थाहा छ, कम्प्युटर मात्र 0 1 को भाषा बुझ्छ, राइट। यो सबै 0 1 फर्मेटमा स्टोर भएको हुन्छ। जुन नर्मली हामीसँग सिस्टम छ, जुन हामी फर्स्ट सेमेस्टरदेखि आफ्नो पढेको हुन्छौँ, के हुन्छ कन्सेप्ट कि यो जुन इच क्यारेक्टर जुन छ त्यो आफ्नो एस्की फर्ममा रिप्रेजेन्ट भएको हुन्छ मेमोरीमा, राइट। के रे एस्की फर्ममा, हामीलाई सबलाई थाहा छ नि, आस्की ASCII, यो भनेको के हो थाहा हुनु पर्यो है, American Standard Code for Information Interchange, right. I believe यो तपाईहरुलाई याद छ। भने पछाडि हेर्नुस्, म तपाईहरुलाई क्या मजाले रिभाइज नै गराउँछु ल। ए भने पछाडि हरेक क्यारेक्टरको रेस्पेक्टिभ एस्की कोड हुन्छ, राइट। अब ए को एस्की कोड के छ यदि याद गर्नुहुन्छ भने 65, राइट। यो अप्पर केसवाला ए को के छ अरे 65, जस्तै बी को 66, यस्तै हरेक क्यारेक्टरको के हुन्छ केही एस्की कोड हुन्छ। अब हामी हेरौँ यो ए लाई मेमोरीमा रिप्रेजेन्ट गर्न यो 65 लेख्छौँ हामी, लेख्दैनौँ नि त। हेर्नुहोस् अब के हुन्छ, बेसिकली यो जुन 65 छ यो हामी के गर्छौँ, ए लाई बाइनरी फर्ममा कन्भर्ट गर्छौँ र टोटल यो कति बिट्समा, 8 बिट्समा रिप्रेजेन्ट गर्छौँ। कति बिट्समा रे? 8 बिट्समा। 8 बिट्समा यसलाई रिप्रेजेन्ट गर्छौँ मेमोरीमा। भने पछाडि यदि हेर्ने हो भने पछाडि 8 बिट्स भनेको 0 1 फर्ममा यसलाई कन्भर्ट गर्नुहोस् बाइनरीमा, ठ्याक्क जुन आउँछ 8 बिट्स त्यो भयो हाम्रो, राइट। 8 बिट्समा यदि 8 बिट्स पुगेन भने अगाडि 0 थपेर 8 बिट्स बनाउँछु। This is the convention, right. Okay, अब हेर्नुहोस् एउटा ए रिप्रेजेन्ट गर्न हामीलाई कति बिट्स चाहिन्छ अरे? 8 बिट्स चाहिन्छ। एउटा क्यारेक्टर रिप्रेजेन्ट गर्न 8 बिट्स चाहिन्छ। काउन्ट गरौँ कति नम्बर अफ क्यारेक्टर छ यसमा, 2 3 4 5 6 7 8 9 10, 10 क्यारेक्टर छ। ओके, अब 10 क्यारेक्टर छ भने 10 इन्टु 8 गऱ्यौँ भने हामीलाई कति बिट चाहिन्छ स्टोर गर्न? 80 बिट्स चाहिन्छ स्टोर गर्न, राइट? यो मेसेजलाई, हो कि होइन? यदि जेनरली जुन हामी नर्मली गर्छौँ त्यो यसरी भएको हुन्छ 80 बिट्स। यो त एउटा सानो एक्जाम्पल लियौँ हामी, राइट? अब के छ हाम्रो टार्गेट भने पछाडि यो हामी रिड्युस गर्छौँ। हेर्नुहोस्, हाम्रो कम्प्युटर साइन्सको टर्ममा यो बेसिकली हाम्रो के छ? कस्ट। यो मेसेजलाई स्टोर गर्दा, ठिक छ, अथवा कसैलाई सेन्ड गर्दा, सेयर गर्दा बेसिकली हाम्रो कति कस्ट पर्न जान्छ? 80 बिट्स कस्ट पर्न जान्छ, ठिक छ। 80 बिट्स चाहिन्छ in order to store this in our memory, right? हो कि होइन? त्यही भएर हाम्रो कस्ट कति हुने भयो यो केसमा? 80 बिट्स हुने भयो, राइट? अब हेरौँ, जति ठुलो मेसेज हुन्छ त्यति कस्ट हुन्छ अभियसली। यदि यो 10 क्यारेक्टर छ भने पछाडि 80 बिट्स, यदि 20 हुन्थ्यो भने फेरि 20 इन्टु 8 गर्थ्यो 160 बिट्स, राइट? बढेको बढै गर्छ नम्बर अफ बिट्स। भने पछाडि के हुन्छ, जेनरली जुन हामी मेसेजहरू गर्छौँ, राइट, त्यो यसको बिट्स नम्बर अफ बिट्स बढी हुने भयो, राइट? नम्बर अफ बिट्स यदि लार्ज मेसेज छ हामीसँग भने पछाडि हाम्रो भन्नुहोस् कस्ट बढ्न जान्छ कि घट्न जान्छ? बढ्न जान्छ अभियसली, ठिक छ। यदि लार्ज मेसेज छ, लार्ज डाटा छ हामीसँग भने पछाडि हाम्रो कस्ट के हुन्छ? बढ्न जान्छ, हो। यदि एस्की फर्ममा हामी रिप्रेजेन्ट गर्ने हो भने, जुन कि अहिले हामी हेरिरहेछौँ, राइट? अर्को के कुरो हुन्छ? अर्को कुरो हामीलाई थाहा छ कि सपोज हामीसँग ठुलो मेसेज छ, यदि हामी थ्रु इन्टरनेट त्यो कसैलाई सेयर गर्छौँ भने ट्रान्समिसन टाइम, जुन टाइम लाग्छ ट्रान्सफर हुन, ट्रान्समिसन टाइम बढ्ने भयो कि घट्ने भयो ठुलो मेसेजको लागि? अभियसली बढ्ने भयो। मेसेज ठुलो छ भने ट्रान्समिसन टाइम नै बढ्ने भयो। भने पछाडि हाम्रो जुन ट्रान्समिसन टाइम हुन्छ, हेर्नुहोस्, जुन हाम्रो ट्रान्समिसन टाइम हुन्छ त्यो नै बढ्ने भयो, ट्रान्समिसन टाइम नै हाम्रो बढ्ने भयो, राइट? यो कन्सेप्ट बुझ्नु भइरहेछ हामी। भने पछाडि कस्ट नि ट्रान्समिसन टाइम नै बढ्ने भयो। अब यो हफम्यान्सको एडभान्टेजेस के छ नि, ठ्याक्क जुन जेनरली हामी जुन लसमा छौँ, जुन डिसएडभान्टेजेस छ, कस्ट नि बढी लाग्छ र ट्रान्समिसन टाइम नि, ठ्याक्क हफम्यान्स एल्गोरिदम, हफम्यान्स कोडिङ हामी इम्प्लिमेन्ट गरिसके पछाडि यो दुवै हाम्रो घट्न जान्छ, किनभने number of bits to represent the same message using Huffman codes will be decreased. र यदि नम्बर अफ बिट्स घट्यो भने के हुन्छ? अभियसली कस्ट नि घट्छ, ट्रान्समिसन टाइम नि घट्छ, दुवै घट्छ। यही हो, यो नि एउटा एडभान्टेजेस हो, हामी फर्मल तरिकामा यसरी लेख्न सक्छौँ, राइट? ठिक छ। I believe कि यति कन्सेप्ट हाम्रो यो क्लियर भइरहेछ। अहिले रिप्रेजेन्टेसनको लागि त एउटा जुन जेनरली हाम्रो सिस्टममा हुन्छ त्यो आस्की फर्ममा हामी हेऱ्यौँ, यसरी हुन्छ, राइट? अब यही एक्जाम्पललाई हेरौँ अरू कुन फर्मेटले, होइन, जुन कि अहिले हफम्यान्स कोडिङ बाहेक के छ बेसिक्स हामीसँग त्यो पहिला बुझौँ, त्यस पछाडि हफम्यान्स कोडिङमा गए पछाडि अझै उसको एडभान्टेजेस, होइन, हफम्यान्स कोडिङको हामी राम्ररी बुझ्न सक्छौँ, राइट? अब के गर्छौँ, म ठ्याक्क यो इरेज गर्छौँ। अब एउटा त आस्की कोड, राइट? आस्की कोडमा कति रे? 80 बिट्स यहाँ लेखौँ ल। आस्की कोडमा सेम मेसेजलाई रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ हामीलाई? 80 बिट्स भयो। ल, यो लेखौँ मैले, कम्पेयर गर्न काम आउँछ पछाडि है त। ल, यो लेखेँ। ल, अब हेरौँ, अब हामीसँग यदि हामी आफ्नो पर्सनली यसलाई रिप्रेजेन्ट गर्न खोज्यौँ भने कुनै पनि मेथड फलो गर्दैनौँ। पर्सनली जुन हामीसँग जुन नलेज छ त्यो मात्र युज गरेर हामी यसलाई रिप्रेजेन्ट गर्न खोज्यौँ भने यो मेसेजलाई कति बिट्स जान्छ त्यो हेरौँ ल। अर्को एप्रोच। अब हेर्दा यसमा कतिवटा डिस्टिङ्क्ट युनिक क्यारेक्टर्स कतिवटा छ? एउटा त ए छ, बी सी डी छ, भने पछाडि चारवटा छ हाम्रो। हेर्नुहोस्, A B C D, 4 characters हामीसँग युनिक 4 क्यारेक्टर्स मात्र छ यो मेसेजमा, राइट? हामी के गर्छौँ, हामीलाई थाहा छ, ओके, 0 1 मा रिप्रेजेन्ट गर्नु छ, we can represent. यदि let us consider suppose अब के हुन्छ, यो ठ्याक्क 4 क्यारेक्टर छ, हामीलाई यो क्यारेक्टरलाई बाइनरीमा रिप्रेजेन्ट गर्नु छ भने पछाडि हामी सबलाई थाहा छ, यदि हामी 2 बिट्स बाइनरी लियौँ भने कति रिप्रेजेन्ट गर्न सक्छौँ? 2 to the power 2 भने पछाडि 4, राइट? 4। अब हामीसँग ठ्याक्क 4 छ। यदि हेर्ने हो भने सपोज युजिङ 2 बिट्स हामी रिप्रेजेन्ट गर्दा एलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? 0 0, बीलाई 0 1, हैन, सीलाई 1 0, डीलाई 1 1। हेर्नुहोस् त यदि हामी 2 बिट्स लिएर हेऱ्यौँ भने हामी त मात्र मजाले 2 बिट्स लिएर मात्रै यो सबैलाई इम्प्लिमेन्ट गर्न, रिप्रेजेन्ट गर्न सक्छौँ, राइट? अब एलाई हामी 0 0 ले रिप्रेजेन्ट गरे, बीलाई हामी 0 1 ले रिप्रेजेन्ट गऱ्यौँ, सीलाई 1 0 ले, डीले 1 1 ले। अब हेर्नुहोस्, आस्की फर्म गर्दा एउटालाई रिप्रेजेन्ट गर्न के भइरहेको थियो अरे, हामीलाई 8 बिट्स चाहिएको थियो। तर यो केसमा हामी म्यानुअली गर्दा जुन कन्सेप्ट हाम्रो छ डिजिटली, होइन, हामीले जे पढेको छौँ त्यो नर्मल कन्सेप्ट युज गर्दा अहिले के भइरहेछ, यो सेम मेसेजलाई ओके एलाई गर्न कति लाग्यो अरे 0 भने पछाडि यी एउटा क्यारेक्टरलाई रिप्रेजेन्ट गर्न हामी कति बिट युज गरिरहेछौँ, 2 2 बिट्स, राइट? हेर्नुहोस्, 2 bit 2 bit 2 bit 2 bit यस्तो। अब टोटल नम्बर अफ क्यारेक्टर्स हामीसँग यहाँ कति छ, 10 छ। अब मान्नुहोस् 10 भयो, right? 10 into each character represent गर्न कति बिट चाहिरहेछ, 2 बिट्स भने पछाडि टोटल कति बिट चाहियो हामीलाई, 20 बिट्स, ओके होइन? अब हेर्नुहोस् त, कहाँ आस्की कोड युज गरेर 80 बिट्स भयो। अब हामी यदि म्यानुअली आफ्नो दिमाग लाउने हो भने नि यसलाई 20 बिट्समा यो सेम मेसेजलाई रिप्रेजेन्ट गर्न सक्छौँ। भने पछाडि हाम्रो नम्बर अफ बिट्स भने पछाडि कस्ट घटेर आयो नि त। अब हेर्छौँ है, अब हामी हेर्छौँ हफम्यान्समा अझै यसलाई कसरी रिड्युस गर्न सक्छौँ, राइट, त्यो हामी हेर्ने हो। तर हेर्नुहोस्, यो एउटा त यो नि एप्रोच हामी फलो गर्न सक्छौँ, राइट। भने पछाडि हामी एस्की रिप्रेजेन्टेसन हेऱ्यौँ र त्यस पछाडि हामी यो नर्मल जुन म्यानुअल रिप्रेजेन्टेसन छ जुन हामी गर्न सक्छौँ त्यो नि हेऱ्यौँ र हेरिरहेछौँ एडभान्टेजेस के छ। म्यानुअली हामी 20 बिट्समा पुग्न सक्छौँ, राइट, 20 बिट्ससम्म गर्न सक्छौँ। अब हफम्यान कोडिङले अझै हामी यसलाई झन् रिड्युस गराउन सक्छौँ। हामी हेरौँला एक्जाम्पल सबैको हेर्ने, त्यसमा कुनै पनि no worries at all, okay, ठिक छ। I believe हामी यो कन्सेप्ट नै बुझ्यौँ। अझै म तपाईँहरूलाई एउटा बोनस यसमा एड गर्छु, राइट, तपाईँहरूलाई म रिभाइज गराउँछु। धेरै जस्तो भाइ बहिनीहरू यो कन्सेप्टमा नै कन्फ्युज भएको हुन्छ, म त्यो नि तपाईँहरूलाई क्लियर गराउँछु। ल, एकछिनमा यो इरेज गर्छु। ल हेरौँ, यहाँ पहिला नोट गरिदिइहालौँ। म्यानुअली गर्दा हाम्रो म्यानुअली होइन, म्यानुअल गर्दा होइन कति बिट्सले युज गऱ्यौँ रे, 20 बिट्सले युज गरौँ है, यो नि लेखिदिइहालौँ। ओके, अब हेरौँ, धेरैजना कन्फ्युज भएको हुन्छ। हेर्नुहोस्, म एउटा यसको कुरो गर्छु कि एस्कीको यही लेक्चरमा अलि कुरा गर्छु, तपाईँहरूलाई म भाइब्स दिन्छु होइन। हेर्नुहोस्, एस्की जुन नर्मली जब इन्ट्रोड्युस भएको थियो होइन, बेसिकली एस्की जुन छ एस्की रिप्रेजेन्टेसनमा टोटल नम्बर अफ कोड्स कति थियो अरे, 0 to 127 भने पछाडि 128, ठिक यस्तो थियो। र यो केसमा एउटा क्यारेक्टर रिप्रेजेन्ट गर्न हामी के गर्थ्यौँ, 7 बिट्समा रिप्रेजेन्ट गर्थ्यौँ। ठ्याक्क तपाईँ 127 को रिप्रेजेन्टेसन गर्दा यो ठ्याक्क 7 बिट्स भने पछाडि हामी यो केसमा जेनरली ओरिजिनली जब एस्की कोड आएको थियो त्यतिखेर इच क्यारेक्टर 7 बिट्समा हामी रिप्रेजेन्ट गर्न सक्थ्यौँ। र त्यतिखेर एस्की कतिवटा एस्की कोड थियो, जस्तै हामी भन्छौँ नि ए को एस्की कोड कति हो अरे 65, त्यस्तै यो 0 देखि 127 सम्म एस्की कोड थियो, राइट। अब के गर्यो, अबको सिस्टमहरूमा लेटेस्ट गएर होइन, अनि हामी भन्न थाल्यौँ extended ASCII code, right. Extended भर्जनमा के हुन्छ, 0 to 255 characters ASCII character present हुन्छ, राइट, एस्की कोड प्रेजेन्ट हुन्छ। भने पछाडि 0 to 255 भनेको टोटल नम्बर अफ कति भयो अरे कोड्स 256, ओके। यो केसमा हामी इच क्यारेक्टरलाई 8 बिट्समा रिप्रेजेन्ट गर्छौँ है। यो कन्फ्युज नहुनु होला, धेरै धेरै जस्तो ठाउँमा यो कुरो दिएको छैन र तपाईँ कन्फ्युज हुनुहुन्छ कि म 7 बिट्समा गरौँ कि 8 बिट्समा। भने पछाडि टोटल एस्कीको जुन कन्सेप्ट छ ब्याकग्राउन्डमा यति छ। अहिले होइन लेटेस्ट होइन 0 to 255 code छ एस्कीमा, त्यही भएर पहिला यदि 128 मात्र थियो भने अहिले 256 छ, ध्यान दिनुहोला। र अहिले यो 256 हुँदाखेरि एउटा क्यारेक्टरलाई रिप्रेजेन्ट गर्न हामी 8 बिट्स गर्छौँ। त तपाईँ कुनै पनि कन्भेन्सन फलो गर्नुहुन्छ, either you can represent each character in 7 bits following this approach or the latest one, ठिक छ, त्यो तपाईँ बुझ्नुहोला। यो मात्र यति फरक छ कि स्टार्टिङमा 128 मात्र थियो कोड एस्की, अहिले बढेर 256 आइसक्यो एक्सटेन्डेड भर्जनमा। त्यही भएर तपाईँहरू यस्तो यस्तो कुरामा नि कन्फ्युज नहुनुहोला, ओके। कसैले सोध्यो भने मजाले बुझाउन सक्नुहोला। I believe यति त कुरा हामी गरिसक्यौँ, यो सबै कुरो छ। एकचोटि के लेखेर जुन कन्सेप्ट तपाईँहरूको लागि मैले लेखेर ल्याएको छु त्यो हेरौँ के छ, राइट। एउटा त हामी हेऱ्यौँ कि यो लसलेस कम्प्रेसन टेक्निक हो, ओके, I believe तपाईँ सबलाई क्लियर छ। अर्को हामी एक्जाम्पल हेऱ्यौँ, यसको एप्लिकेसन्सहरू के छ, widely use in file compression, zip, RAR, जुन जिप हुन्छ डट ऱ्यार फर्मेटमा नि हुन्छ, राइट। एन्ड मल्टिमिडिया भने पछाडि जेपिइजी र MP3, यसको नि हामी केही पोस्टमार्टम केही हदसम्म गऱ्यौँ, राइट। अब हामी यहाँ एउटा पोइन्ट एकदम इन्ट्रेस्टिङ पोइन्ट लेखेर ल्याएको छु कि it uses a greedy algorithm. Huffman कोडिङले जब हामी पढ्छौँ कि यसको प्रोसेस के छ, यसको एल्गोरिदम के छ, कसरी हामी गर्छौँ भने पछाडि त्यतिखेर म एक्सप्लेन गर्छु why we say that Huffman's coding uses a greedy algorithm approach, okay. त्यतिखेर म तपाईँहरूलाई क्लियर गर्छु। बट I believe कि तपाईँहरूको जुन बेस छ, बेसिक्स हामी सबै भ्याइसकेको छौँ। अब डाइरेक्टली हामी के हेर्छौँ रे, हफम्यान्स कोडिङले सपोज यो सेम म्यासेजलाई पहिला हामी हफम्यान्स कोडिङले रिप्रेजेन्ट गरेर हेरौँ कति बिट हुन्छ। अनि यहाँ त्यही भएर हामी कम्पेयर गर्नको लागि लेखेको छौँ आस्कीमा 80 बिट्स, म्यानुअली गर्दा 20 बिट्स। अब हेरौँ यो हफम्यान्स कोडिङले रिप्रेजेन्ट गर्दा होइन यो कति बिट्स लिँदो रहेछ, what will be the cost when we'll be using Huffman's coding, and after that we will analyze and will feel the advantage of Huffman's coding, right? Okay, म इरेज गर्छु यो। ओके, अब हफम्यान्स कोडिङले यही म्यासेजलाई हामी रिप्रेजेन्ट गर्न कोसिस गरौँ र हेरौँ कति बिट चाहिन्छ। र ध्यान दिएर हेर्नु होला, यो धेरै सेमेस्टर एक्जाममा, इन सेमेस्टरमा धेरै इम्पोर्टेन्ट क्वेसन छ, राइट। त्यही भएर I believe केही डाउट छ भने please don't hesitate to throw your comment, okay. अब यहाँ क्लियर गरौँ। सबभन्दा पहिला के गर्नुपर्ने छ, यसलाई एकदम सिम्पल वेले हामी बुझौँ ल। सिम्पल वेले के गर्नुहोस्, तपाईँ एउटा टेबल बनाउनुहोस्। यहाँ हामी के लेख्छौँ हेर्नुहोस्, यहाँ म लेखिदिन्छु क्यारेक्टर, यहाँ म लेखिदिन्छु काउन्ट, ठिक छ, काउन्ट। सबभन्दा पहिला यो हेरौँ ल। अब कुन क्यारेक्टर छ अरे, ए। अब हेर्नुहोस् त ए को काउन्ट कति छ यो म्यासेजमा हेरौँ।
ए एउटा छ, दुईटा छ हैन, तीनटा छ भने पछाडि ए मेरो ए को काउन्ट कति छ रे? 3। ओके, अब बी हेरौँ, बी कतिवटा छ? एउटा छ, दुईटा छ, तीनटा छ, 4। ओके, चारवटा भयो, नाइस। अब सी हेरौँ कतिवटा छ? सी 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 एउटा, दुईटा छ, गुड, सी दुईटा छ। डी हेरौँ कतिवटा छ? डी भने पछाडि D D D D D एउटा छ, राइट, एउटा छ। ओके, यो मेरो भयो। यो भइसके पछाडि अब केही मतलब छैन, हामी यहाँ हेरौँ ल, ठिक छ, यहाँ अब डिटेल हेरौँ। भने पछाडि हाम्रो ए 3 टाइम्स रिपिटेड छ यो मेसेजमा, बी 4 टाइम्स, यस्तो हामी लेख्यौँ। हफम्यान्स कोडिङ कसरी बनाउने हो हेर्नुहोस्। हामी हफम्यान फर्मेट यो जुन मेसेज छ त्यसलाई हामी युजिङ हफम्यान कोडिङ कन्सेप्ट होइन, हामी रिप्रेजेन्ट गर्छौँ हफम्यान्स ट्रीमा। एउटा अर्को कन्सेप्ट हामी के छ अरे? हफम्यान्स ट्री। त्यही भएर तपाईँ नोट गर्नुहोस्, हफम्यान्स ट्री, हफम्यान्स ट्री। हामी यो मेसेजलाई युजिङ हफम्यान्स ट्री रिप्रेजेन्ट गर्छौँ, राइट। हेरौँ कस्तो हुँदो रहेछ, हेरौँ, केही अहिले टेन्सन लिने कुरो छैन ल। अब यहाँ हेरौँ, हाम्रो फर्स्ट टास्क के छ, ध्यान दिएर हेरिदिनु होला है, प्लिज फोकस गरौँ। फर्स्ट टास्क के छ, यो जुन हाम्रो काउन्ट छ यसबाट हामी के गर्छौँ, सबभन्दा सानो दुईटा, के रे, सानो दुईटा पिक गरौँ ल। मैले के के पिक गरेँ रे, यसमा सबभन्दा सानो के छ, एउटा त 1 छ र अर्को के छ 2, दुईटा मात्र, दुईटा सानो पिक गर्ने है, दुईटा सानो पिक गर्ने, पिक गरेँ। ओके, अब पिक गरे पछाडि जुन पिक गऱ्यौँ हामी यहाँ लेखिदिउँ। सधैँ एउटा कुरो ध्यान गर्नु होला, नोट गर्नुहोस् है, सधैँ लेफ्ट साइडमा सानो लेखौँला, राइट साइडमा के गर्ने रे, ठुलो लेखौँला। हामी यदि नर्मली नै हेर्ने हो भने कसैको भन्छ नि त यो नेताको यो राइट ह्यान्ड हो रे, राइट ह्यान्ड भनेको केही पावरफुल हुन्छ नि त, लेफ्ट ह्यान्ड त मात्र सबलाई थाहा छ के गर्न काम लाग्छ होइन। त्यही भएर हामी बुझ्यौँ कि राइट साइडमा ठुलो राख्ने, लेफ्ट साइडमा सानो, एकदम सिम्पल कन्भेन्सन छ, राइट। हामी के गर्छौँ, जुन यो 1 र 2 पिक गरे सानो कुन छ 1, 1लाई हामी लेफ्ट साइडमा राखौँ ल, 1लाई मैले यहाँ राखेँ 1 लेफ्ट साइडमा, यहाँ 2 छ मेरो ल, दुईटा पिक गरेँ मैले यस्तो लेखेँ, ठिक छ, अलि नजिक गरिदिउँ, 2 भयो, राइट। यो 1 कसको लागि छ रे, 1 डी को लागि छ, अनि त्यस पछाडि अगाडि बढौँ, 2 कसको लागि छ, सी को लागि, मैले यहाँ लेखेँ सी को लागि छ, ठिक छ, ओके गरेँ। अब यो गरिसके पछाडि यो दुईटा जुन बी, यो जुन दुईटाको काउन्ट छ, यो के को काउन्ट छ कि सी कति नम्बर अफ टाइम्स मेसेजमा छ र डी को फ्रिक्वेन्सी त्यो मेसेजमा कतिचोटि डी रिपिट भएको छ त्यो छ, सिम्पल, राइट। हामी यो दुवैलाई एड गरौँ, के हुन्छ, 2 + 1 3, राइट। अब हामी यहाँ एड गरेर 3 लेखौँ, भयो, फर्स्ट स्टेप क्लियर छ, यति क्लियर छ, ओके। अब भइसके पछाडि कुन कुन हामी युज गरिसक्यौँ हैन, कुन कुन क्यारेक्टर हामी युज गरिसक्यौँ भने पछाडि 1 युज गऱ्यौँ, यसलाई काट्दियौँ, 2 युज गऱ्यौँ, काट्दियौँ, ओके। अब नयाँ जुन एड गरेर आयो त्यसलाई ठ्याक्क तल लेखौँ 3, ओके। अब आयो 3। I believe यतिसम्म तपाईँहरूलाई क्लियर छ। अब के गरौँला, अब यो दुइटै छैन है, we will not consider 1 and 2 in this case now, okay. Moving further, अब के गर्ने हेर्नुहोस्, यो 3 4 3, ठिक छ, 3 4 3। यसमा अब के गर्ने, सेम स्टेप फलो गरौँ कि दुईटा सानो एलिमेन्ट पिक गर्नु छ। के गर्नु छ अरे हामीलाई, दुईटा सानो। अब हेर्नुहोस् यसमा दुईटा सानो भने पछाडि 3 र 3 इक्वल छ, तर के होस् 4 भन्दा त यो सानो छ, त्यही भएर हाम्रो 3 र 3 भयो। अब हेर्नुहोस् यो जुन 3 छ, यो जुन 3 छ यो अलरेडी हाम्रो ट्रीको नोड हो, राइट। हामी त्यस पछाडि यहाँ लेखेको थियौँ, त्यही भएर हामीलाई यो फेरि गएर एड गर्नु छैन। जुन यहाँबाट यहाँ लेखेको छौँ त्यो त अलरेडी मेरो ट्रीमा छ, त्यही भएर we don't need to worry about this, okay. अब हेरौँ, अब के छ, हामी एउटा 3 यो मेरो अलरेडी छ, अर्को नि 3 छ, ओके, अर्को नि 3 छ। अब यो 3 त छ, अर्को यो एड त गर्नुपर्ने यो छैन हामीसँग, राइट। यो कहाँ एड गर्ने, अब 3 र 3 इक्वल छ, लेफ्टतिर एड गरौँ कि राइटतिर एड गरौँ? सधैँ याद गर्नु होला, let us consider म लेफ्टतिर युज गर्छु, यस्तो तपाईँ राइटतिर गर्दा नि केही मिस्टेक हुँदैन यदि इक्वल छ भने पछाडि, नत्र भए सानो छ भने अभियसली लेफ्ट, ठुलो छ भने राइट साइडमा, ठिक छ। म एउटा कन्भेन्सन फलो गर्छु, यदि इक्वल छ भने पछाडि नि म यो सेम लेभलमा गएर के गर्छु, हेर्नुहोस् यो सेम लेभलमा यहाँ म गएर अर्को 3 एड गरेँ, ठिक छ। कुन 3, यो 3 म एड गरेँ, अब यो 3 म यहाँ ल्याएँ। अब नेक्स्ट स्टेप के गर्छु, फेरि यो दुईटालाई एड गरिदिउँ, ठिक छ। के हुन्छ अरे, 6 हुन्छ, राइट। 3 + 3 6, यसरी भयो नि त मेरो, यो भयो, ओके, यो नि भयो मेरो। भने पछाडि कुन कुन रे, यो नि मेरो गइसक्यो, यो नि मेरो गइसक्यो, यो 3 नि गइसक्यो। अब यो एड भएर जुन 6 आउँछ त्यो 6लाई इन्क्लुड गरौँ यहाँ, ल यो 6लाई इन्क्लुड गरौँ। यो टिक म किन दिइरहेछु, because this is already there in my tree, okay okay. अब हेरौँ कुन कुन रिमेनिङ छ, दुईटा सानो हामीलाई पिकअप गर्नुपर्ने छ, राइट। यसबाट पिक गर्छौँ दुईटा सानो, दुईटा त अब दुईटै रिमेनिङ छ मात्र, 4 र 6, ओके। यो दुवै सानो भयो किनभने the remaining count is only 2, 4 and 6। अब के गरौँ हामी यो 4 र 6 पिक गरौँ, राइट। 4 6 त अलरेडी छ यहाँ, भने पछाडि हामीलाई 4 गएर ट्रीमा राख्नु पर्यो। अब 4 भन्नु 6 भन्दा सानो छ कि ठुलो, सानो छ, सानो छ भने कहाँ राख्ने? लेफ्ट साइडमा। 6 को लेफ्ट यो सेम लेभलमा गएर यहाँ तपाईँ 4 राखिदिनुहोस्। ओके, म यहाँ के गर्छु, अब यो दुवैलाई एड गरेर के गर्नुहोस्, 10 10, 4 र 6 नै गयो, 4 र 6 नै गइसक्यो। अब माथिको 10 आयो, 10 अब एउटा मात्र छ, एउटा भएपछि भने that is our work is over। अब हामीले के गर्नु छैन, we are at the end भने पछाडि यति भयो। हामी यो जुन मेसेज छ त्यसलाई हफम्यान्स ट्रीमा रिप्रेजेन्ट गरेर भ्यायौँ। यतिसम्म हामी यति गऱ्यौँ, राइट? Okay, nice. अब हामी के गर्नौँ, अब त्यस पछाडि हेर्नुहोस् है, सानो सानो कन्सेप्ट छ। अब भने पछाडि एउटा त यो के थियो अरे, हाम्रो डिसी थियो। अब हेर्नुहोस्, यहाँ नि तपाईँहरू तल लेख्नु होला है, जुन नम्बरको सपोज मैले ए को 3 लेखेको थिएँ नि, मैले यो नम्बर यहाँ तल लेखेँ नि त, यो क्यारेक्टर यहाँ तल लेखेँ। त्यस्तै हेर्दाखेरि यो जुन 3 छ, यो 3 मेरो कसको थियो हेर्दाखेरि अब यहाँ जज गरौँ कि यो 3 कसको थियो अरे, ए को थियो भने पछाडि यो मेरो ए को छ, यस्तो लेखिदिउँ है, ताकि हामीलाई थाहा होस्। यो जुन 4 छ, यो 4 हाम्रो कसको छ अरे, यो 4 हाम्रो बी को छ, यो 4 हाम्रो बी को छ, राइट? यो एड भएर आएको थियो, यो नि एड भएर, यो नि एड भएर भयो। ल, यस्तो लेखिदिनु होला। अब हेर्नुहोस्, तपाईँ ध्यान दिनुहुन्छ भने यो ट्रीमा जति क्यारेक्टर थियो नि त्यो क्यारेक्टर हेर्नुहोस्, बी होस्, ए होस्, डी होस्, सी होस्, यो ट्रीमा यो जति क्यारेक्टर छ त्यो सबै लिफ नोडमा छ। कुन नोडमा छ अरे? लिफ नोडमा, लिफ नोडमा छ, एज ए लिफ नोड। अब तपाईँहरू लिफ नोडमा कन्फ्युज धेरैजनालाई नथाहा होला, म रिपिट गरिदिन्छु। लिफ नोड भनेको यस्तो नोड होइन जसको कुनै फर्दर चिल्ड्रेन छैन, चाइल्ड छैन, राइट? हेर्नुहोस् त, यो 4 को फर्दर केही चाइल्ड छ? छैन नि त, त्यही भएर लिफ नोड भन्छौँ। 3 को फर्दर चाइल्ड छ? छैन नि त, यो लास्ट नोड छ, राइट? त्यही भएर हामी के भन्छौँ, this is the leaf node, leaf node, leaf node। यो थ्रीलाई हामी लिफ नोड भन्न मिल्छ? मिल्दैन नि त, किनभने this three is having childs like left child and right child। बुझ्नुभयो? I believe you are understanding। हेर्नुहोस् क्या मजाले सबै जुन क्यारेक्टर हुन्छ त्यो सबै लिफ नोडमा गएर बसेको हुन्छ। ओके, अब हामी के भन्छौँ, एप्लिकेसन अफ बाइनरी ट्री यसलाई किन भनिरहेछौँ, यहाँ ठ्याक्कै यसलाई खतम गरौँ। ल हेर्नुहोस् त, म्याक्सिमम एउटा, किनभने हामी एकचोटिमा दुईटा पिक गरिरहेछौँ होइन, के अरे दुईटा पिक गरिरहेछौँ। अनि बाइनरी ट्री भनेको हामीलाई थाहा छ, each node can have utmost two children, right? भने पछाडि कि एउटा नोडले म्याक्सिमम कि नोडै नहुन सक्छ, कि त्योसँग चाइल्डै नहुन सक्छ, कि 1 कि 2 चाइल्ड हुन सक्छ कुनै पनि नोडलाई, तर 2 भन्दा धेरै कसैसँग चाइल्ड हुँदैन बाइनरी ट्रीमा। हामी सबलाई यो कुरो थाहा छ। अब हेर्नुहोस् त, यो ठ्याक्क बाइनरी ट्री छ कि छैन भने पछाडि त्यही भएर हामी भन्छौँ कि application of binary tree। Okay, I believe तपाईँहरूलाई बाइनरी ट्री भनेको थाहा छ डिटेलमा, तर मैले रिपिट गरिदिइहालेँ कि each node can have utmost like can have maximum of two child, like त्यो कुरो कन्सेप्ट अफ बाइनरी ट्री हो। त यो हेऱ्यौँ, त्यही भएर basically this Huffman's coding, Huffman's tree is a application of binary tree हामी भनेर आफ्नो सिलेबसमा पढेको हुन्छौँ, राइट? अब हेर्नुहोस्, अब हामी के गर्छौँ, अर्को हाम्रो स्टेप्स के छ, यस्तो गर्छौँ भने पछाडि यो जुन लेफ्ट चाइल्ड छ, जहाँ जहाँ तपाईँ लेफ्ट हाँगा पाउनुहुन्छ नि ब्रान्च, त्यहाँ तपाईँ 0 थप्नुहोस् र राइटमा 1, राइट? हेर्नुहोस्, यो लेफ्ट हाँगा छ, यहाँ 0 चढाउँ, यहाँ राइटमा 1 0 1 यस्तो चढायौँ, राइट? यो तपाईँको काम छ। अब हेर्नुहोस्, अब हामी गर्न के खोजिरहेछौँ यसमा, ध्यान दिएर हेर्नुहोस्। अब हामी हेरौँ ए को जुन कोड छ, ए को अब बेसिकली एभेन्चुअली त हाम्रो मेमोरीमा ए बाइनरी फर्मेटमा रिप्रेजेन्ट हुने हो, राइट? अब हेरौँ यो हफम्यान कोडिङको जुन प्रोसेस फलो गरेर ए कसरी रिप्रेजेन्ट हुन्छ यो केसमा इन the memory, right? हामी हेरौँ। अब हेर्नुहोस् हाम्रो ए कहाँ छ, ए रुटदेखि एमा तपाईँ पुग्नुहोस् त कुन बाटोले पुग्न सकिन्छ, यो बाटोले यहाँसम्म पुग्छौँ, राइट? भने पछाडि यो बाटोमा के के कुन कुन बिट पर्यो रे, 1 पर्यो, ब्रान्चेस माथि जुन हामी बिट लेखेछौँ त्यो हामी हेर्छौँ, राइट? 1 पर्यो र त्यस पछाडि 0 भने पछाडि एलाई रिप्रेजेन्ट गर्न के हो, 1 0 पर्यो, राइट? Okay, nice. अब त्यस पछाडि बीलाई हेरौँ कसरी रिप्रेजेन्ट गर्न सक्छौँ using this Huffman's tree। B कहाँ छ हाम्रो, बी कहाँ छ, बी यहाँ छ। बी भने पछाडि ठ्याक्क बीमा पुग्नको लागि के चाहियो रे, एउटा मात्र हामीले ट्राभर्स गर्नुपर्छ, एकचोटि मात्र हिँड्नुपर्छ भने पछाडि यो हाँगामा के पर्यो, 0 0। अब सीमा हेरौँ, सी कहाँ छ, सी कहाँ छ हेरौँ, सी यहाँ छ। यहाँ पुग्नको लागि हामी के गर्छौँ, 1 1 1 भने पछाडि 1 1 1 1 1। ओके, अब डी हेरौँ, डी कहाँतिर छ, डी हेर्ने हो भने डी कहाँ छ, यहाँ छ। डीमा पुग्नको लागि के हुन्छ अरे, 1 1 0 भने पछाडि 1 1 0। Okay, this is the representation। Okay, अब हेर्नुहोस् हामी हेर्छौँ भने ए यो केसमा हेरौँ है, नम्बर अफ बिट्स। अब हेरौँ कि यो टोटल मेसेजलाई हफम्यान्स कोडिङले रिप्रेजेन्ट गर्दा कति बिट्स चाहिन्छ। ओके, हेर्नुहोस्, अब एलाई रिप्रेजेन्ट गर्न हेर्नुहोस् त, एलाई 1 0 मा रिप्रेजेन्ट गऱ्यौँ भने एउटा एलाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ अरे, यहाँ हेरौँ त कति बिट्स, 1 2 भने पछाडि 2 बिट्स चाहियो, राइट? एउटा एलाई रिप्रेजेन्ट गर्न। अब हेर्नुहोस् कि हामीसँग कतिवटा ए छ, यो मेसेजमा कतिवटा ए छ, 3 भने पछाडि एउटा एलाई रिप्रेजेन्ट गर्न 2 बिट्स चाहिन्छ भने 3वटा एलाई रिप्रेजेन्ट गर्न कतिवटा बिट चाहिन्छ, 3 इन्टु 6 भने पछाडि 6 बिट्स।
6 bits. Okay, 6 bits लेखेँ। अब हेर्नुहोस्, यो केसमा बी लाई रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ? मात्र जेरोले हामी रिप्रेजेन्ट गर्न सक्छौँ यो, ओके, युजिङ this tree. भने पछाडि बी लाई रिप्रेजेन्ट गर्न कति बिट चाहियो? 1 बिट चाहियो, राइट, 1 बिट। भने पछाडि अब के गर्छौँ हामी कि बी हाम्रो कति छ रे? हाम्रो म्यासेजमा बी चारवटा छ। एउटा बी लाई रिप्रेजेन्ट गर्न 1 बिट चाहिन्छ भने चारवटा बी लाई रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ? 4 बिट्स। हामी के लेख्छौँ? 4 बिट्स। ओके, अब यहाँ हेरौँ, सी लाई रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ रे? 3 बिट्स। कति बिट्स? 3 बिट्स चाहिन्छ, 3 बिट्स चाहिन्छ। ओके, एउटा सी लाई रिप्रेजेन्ट गर्न 3 बिट्स चाहिन्छ। हामीसँग कतिवटा सी छ यहाँ हेरौँ, सी हामीसँग कतिवटा छ? दुईटा। भने पछाडि एउटालाई 3 बिट्स चाहिन्छ भने दुईटा सी लाई रिप्रेजेन्ट गर्न टोटल कति बिट्स चाहिन्छ? 6 बिट्स। मैले यहाँ के लेखेँ? 6 बिट्स। Okay, nice. अब यो डी लाई हेरौँ यहाँ, त्यस पछाडि डी हेरौँ। डी लाई रिप्रेजेन्ट गर्न कति बिट्स चाहिन्छ? 3 बिट्स। एउटा डी लाई रिप्रेजेन्ट गर्न 3 बिट्स चाहिन्छ, राइट, 3 बिट्स। भने पछाडि हाम्रो यो केसमा डी टोटल म्यासेजमा कतिवटा डी छ? 1। ओके, एउटा डी लाई त रिप्रेजेन्ट गर्न कति बिट चाहिन्छ? 3 बिट्स। ओके, 3 बिट्स भयो। नाइस, यति भयो। भने पछाडि ओभरअल यदि हामी हेर्छौँ कि हफम्यान्स कोडिङ युज गरेर त्यही म्यासेजलाई हामी कति बिटमा रिप्रेजेन्ट गर्न सक्छौँ त्यो काउन्ट गरौँ। अब भने पछाडि 6 4 10 16 भने पछाडि 19 bits. Okay, 19 bits. अब हेरौँ त, यति सानो म्यासेज ल्यायौँ जुन कि 10 क्यारेक्टर मात्र छ त्यो म्यासेजमा, त्यो केसमा नि हेरौँ हामी कति सेभिङ गरिरहेछौँ। आस्कीले गर्दा 80 बिट्स, म्यानुअली गर्दा 20 बिट्स र हफम्यान कोडिङले 19 बिट्स, एक रिड्युस भयो। अहिले त लाग्ला है एक मात्र रिड्युस भयो। अहिले हेरौँला एक्जाम्पल्स, अनि त्यतिखेर तपाईँहरू अझै भिजुअलाइज गर्न सक्नुहुन्छ। ठुलो एक्जाम्पल लिन्छौँ ल, यो त बेसिक एक्जाम्पल 1 हो जुन कि म तपाईँहरूलाई कन्सेप्ट बुझाउन खोजेँ। I believe यो कुरो अब हेर्नु, यहाँ त 19 बिट्स, एनी how यति सानो मेसेजमा नि we are getting advantages by using Huffman's coding. We will see another example where we can really visualize like how much we can reduce the number of bits when we will be using Huffman's coding. So we'll see that in our next lecture where basically I will be showing you different examples. I will go through at least 2 different examples so that it will be helpful for you to analyze the concept. मलाई आशा छ कि तपाईँहरू यो कन्सेप्ट बुझ्नुभयो के भइरहेछ, कहाँ के गर्ने हो भनेर। दुईटा अझै एक्जाम्पल हामी नेक्स्ट लेक्चरमा हेरौँला, ठिक छ। I believe आज यो लेक्चरमा पढेको कन्सेप्ट तपाईँ सबैले क्लियर छ। केही डाउट छ भने please don't hesitate to ask your question. यो लेक्चरमा यति नै राखौँ। Let's meet in upcoming lecture. Till then take care, have a good day, bye.